रुखो प्रहार जर्सी नम्बर 7 राम छेत्रीबाट 5-3। दर्शक महानुभावहरूको चाहना छ कि गेम अझै प्रतिस्पर्धात्मक होस्। अत्यन्तै सुन्दर छलाउ गर्न सफल बागलुङका खेलाडी। अनर एसएमयु बागलुङ 4, म्याग्दी 5। 5-5 equal. Timo ball out. 6-6 बराबर। 6-6 बराबर। अहो, सुन्तले मिठाई जस्तो स्पाइक सन्दीप छेत्रीबाट 7-6। दर्शक महानुभावहरूलाई रमाइलोको लागि सन्दीप छेत्रीको उत्कृष्ट ब्लक 8-6। सुमन छेत्री पनि झुक्किन पुगे, जसको फाइदा बागलुङलाई 7-8। सुन्दर छलाउ सन्दीप छेत्रीको निकै राम्रो प्रदर्शन भइरहेको छ यति बेला। 9-7 भली गर्दै हुनुहुन्छ याम केसी भाइ। फेरि अवसर बागलुङलाई। 10-7। हामी मान्न सक्छौँ परदेशमा पनि बागलुङ निकै अगाडि छ। बल आउट गर्दै हुनुहुन्छ बागलुङका जर्सी नम्बर 3 होचो खेलाडी। फेरि अवसर बागलुङलाई। सुन्दर स्पाइक। 9-10। कुकुर ल बाहिर पठाइदिनु होला। 9-10। जाली गर्न सकेन, जसको फाइदा बागलुङलाई। आमामामा, सुन्दर ब्लक लाउन सफल बागलुङका खेलाडी। यो बालिका स्तरीय भलिबल प्रतियोगिता जस्तै अझै निकै रमाइलो खेल हेर्न मौका पाउनेछौँ हामी भोलि। सुन्दर ब्लक जसको फाइदा बागलुङमा 12-10।
सुन्दर स्पाइक जर्सी नम्बर 5 म्याग्दीको तर्फबाट 11-12। अघि पछि भइरहेको छ। निकै दरिलो स्पाइक गर्न सफल बागलुङका खेलाडी। 13-11। सुन्दर छलाउ गर्न सफल।
गाउँमै हुन्छ नि। आफ्नै मर्को लागि भिडियो छिराउनु छिराउनु 4 नम्बरको लागि अलि धेरै मिस्टेक गरेको।
निकै राम्रो स्पाइक गर्न सफल बागलुङका खेलाडी जर्सी नम्बर 1 सरी 9। 14-12। भली गर्दै राजु विक। बल आउट रेफ्रीको सङ्केत अनुसार, जसको फाइदा म्याग्दीलाई। बल आउट जसको फाइदा बागलुङलाई 15-13। म्याग्दीका खेलाडी साथीहरूको निकै सर्भिस बिग्रिरहेको छ यति बेला। देउरे हात पनि चल्दो रहेछ।
बिग्रियो क्या यो बल, बिग्रियो क्या, बिग्रियो।
बल आउट, तर जसको फाइदा म्याग्दीलाई। चिया सेला जस्तो भयो गेम। अलिकति खेलाडी साथीहरू ऊर्जाका साथ खेल्नु पर्ने भयो। यहाँ दर्शकहरू गुनासो आइरहेको छ। 14-15।
टाइम सेट गर्नुपर्छ झन्।
बल आउट 15-15 बराबर।
यिनीहरूले हान्नु पऱ्यो। अनि त्यसैले तिमीलाई आधा टाइम
15-15 बराबर, बराबरी भइरहेको छ। फल हुन पुगेको छ।
बहुत राम्रो खेल्दो रहेछ मान्छे। होइन,
16-15।
बहुत राम्रो खेल्दो रहेछ। सर्टदेखि सबका छलाउ सलाउ यताउति सर्भिस अनि एकचोटि बिगारेको छैन।
बलले यसरी गरेको।
16-16 बराबर। यो खेल सम्पन्न भइसकेपछि विभिन्न किसिमका सांस्कृतिक कार्यक्रम तथा
ए काली आउने यहाँ सर।
लोकदोहोरी कार्यक्रमहरू पनि हुने कुरा तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। नम्बरको नतिजा रहेको छ 17-16। आमामामा, निकै सुन्दर छलाउ गरेर सफल 17-17 बराबर। अझै यो सेट कसले जित्छ भन्न सक्ने परिस्थिति छैन।
हजुर,
म त अहिले यता हो पारिबिनी भलिबल हेर्नु।
हेलो,
मिल्दैन।
निकै सुन्दर छलाउ गर्न सफल बागलुङका खेलाडी। 18-17। फेरि एक अङ्क बागलुङले अगाडि बढाइसकेको छ। राम्रो प्रहार गर्न सफल म्याग्दीका खेलाडी। 18-18 बराबर छ।
के?
19-18, एक अङ्क म्याग्दीले थप्न सफल भएको छ।
ए भिरमा पर्छ त।
19-19 बराबर। जर्सी नम्बर 9 अलि थाके जस्तो देखिएको छ। 19-19 बराबर।
तर्सिने गरेर हान्छ नि थाहा।
निकै राम्रो अवसर थियो तर बाग्लुङ 20 म्याग्दी 19। एक अङ्क म्याग्दीले अगाडि, सरी बाग्लुङले अगाडि बढाउन सफल भइसकेको छ। निकै सुन्दर ब्लक लाउन सफल म्याग्दीको खेलाडी। 20-20 बराबर। ल एकपटक ताली बजाउनु दर्शक महानुभाव प्लिज। 20-20 बराबर। ताली बजेन, अब रिजल्ट अर्कै आउला जस्तो लाग्छ।
आयो बल्ल
निकै दरिलो सर्ट प्रहार गर्न सफल बाग्लुङका खेलाडी। 21-20। पालिका स्तरीय भलिबल प्रतियोगिताको उत्कृष्ट सर्ट। 22-20। सबैलाई भोक लागेको छ। गेम बल कट्न सकेन। 23-20। मदन छेत्रीको पनि उत्कृष्ट प्रहार। 21-23।
एक यो होइन सेट पोइन्ट
गेममा हार जित अवश्य हुन्छ, कि त सिकिन्छ कि त जितिन्छ।
मारिहाल्छ नि त्यो हान्छै हान्छ त्यो।
रुखो प्रहार बाग्लुङको खेलाडीको तर्फबाट।
सकियो सकियो
24-21।
ल खेलाइ खेलाइ
पासै भइदिएन यार।
हारिहाल्छ नि। लु सकियो क्या के।
तेस्रो सेट पनि बाग्लुङले 21का विरुद्ध 25 अङ्क प्राप्त गर्दै रेडियो दिदीबहिनी महोत्सव पालिका स्तरीय भलिबल प्रतियोगिताको प्रथम उपाधि जित्न सफल भएको छ। अनरासबी बाग्लुङका टिम कोच झलक खड्का लगायत सम्पूर्ण खेलाडी साथीहरूलाई हामी एकमुष्ट हार्दिक बधाई दिन चाहन्छौँ र म्याग्दी जिल्लाका खेलाडी साथीहरूलाई पनि दोस्रो स्थान बनाउन सफल हुनुभएकोमा हाम्रो टिम कोच राजकुमार भण्डारी लगायत सम्पूर्ण खेलाडी साथीहरूलाई